नमस्कार दर्शकवृन्दहरू, हाम्रो टेलिभिजनको अर्को नयाँ न्युज बुलेटिनमा यहाँहरूलाई फेरि पनि स्वागत छ। सोसल मिडियाको क्रेज र हाइप बढिसकेपछि इन्टरनेटमा हामीहरूले धेरै नै अचम्म किसिमका र पत्याउनै गाह्रो लाग्ने न्युजहरू हेर्न पाएका छौँ। त्यसैमध्ये आज म हजुरहरूलाई त्यस्तै अनौठो र पत्याउनै गाह्रो लाग्ने न्युजको बारेमा बताउन गइरहेको छु। रसियाको क्रास्नोदर सहरमा बस्ने नतालिया नामकी एक महिला आफ्ना पति दमित्री बकाईसँग बस्ने गर्थिन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनीहरू दुवै नरभक्षी थिए। नतालिया पहिला मानिसहरूको हत्या गर्थिन् र मासुलाई फ्रिजमा स्टोर गरेर राख्थिन्। साथै मानिसको मासुलाई उनी अचार बनाएर खाने गर्थिन्। मानिसहरूले जब उनीहरूको करतुत थाहा पाए तब प्रहरीमा गएर उजुरी गरे। प्रहरीले उनीहरूलाई समातेर लग्यो। अनुसन्धानका क्रममा प्रहरीले उनीहरूको घरबाट 8 मानिसको शरीर फेला पारेको थियो। साथै मानिसको मासुबाट बनाएको अचार पनि फेला पार्यो। उक्त महिला पेसाले नर्स थिइन्, त्यसैले पनि उनलाई मानिसलाई आफ्नो शिकार बनाउन सजिलो हुने गर्थ्यो। उक्त महिलाले प्रहरीलाई अनुसन्धानका क्रममा पतिको सहायतामा मानिसलाई घरमा बोलाएर मानिसको शिकार गरेको बताएकी थिइन्। उनीहरूलाई प्रहरीले अदालतमा पठायो। उनीहरूले अदालतमा 30 महिलाहरूको हत्या गरेको बयान गरेका थिए। उनीहरू दुवैलाई अदालत आजीवन जेलको सजाय दिएको छ। हस्त धन्यवाद दर्शकवृन्दहरू, यस्तै नयाँ र अनौठो किसिमको न्युज हेर्नको लागि हाम्रो च्यानल हाम्रो टेलिभिजनलाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।